यस्तो लाग्छ साथीहरू, गुड मर्निङ मर्निङ। अनि सो म फेरि आज पनि झारु खेल्ने काममा साथीहरू। म कहाँ हिँड्छु भन्दाखेरि सधैँ झारु खेल्ने काम मेरो डेली भ्लगमै त्यही भइसक्यो होइन। अಯ್यो कति हाँस्नु, मलाई नै हाँस पनि उठ्छ, वाक्क दिक्क प्याक्क पनि लाग्छ। अझै दुई ठाउँ छ झारु खेल्नु पर्ने, त्यहाँदेखि चाहिँ झन्डै लगभग लगभग सकिन्छ होला होइन। हिजो चाहिँ तर साथीहरू खेतको काम फाइनल गरेर यस्तो थोरै भए पनि खुसी लागेको छ, किनकि खेतमा त अलिक टाढा पनि छ नि त, अनि धेरै दिन धाइराख्नु पनि अलिक गाह्रो हुन्छ नि त। अनि फेरि आजभोलि घाम पनि कस्तो लागिरहेछ नि, यहाँ पर हेरौँ न टलक्क टल्केर आइरहेछ घाम, त्यहाँ पर आइपुगिसक्यो। सो फेरि घाम पनि यस्तो आउँछ भने नि जति नै हावा चले पनि त्यो घामको प्रभावले नलाने खालको क्या, एकछिन पनि धिमी गरेर आउँदैन क्या घाम त। बेलुका चाहिँ पख चाहिँ बेलुका पख चाहिँ सापी बादल हुन्छ आकाशमा होइन। अनि अहिले बिहान अब घाम झुल्केपछि चाहिँ आकाश त पुरै हरियो, बादल त एउटै हुँदैन। अनि त्यस्तो हुन्छ घाम लागिसकेपछि चाहिँ होइन। अनि त्यही भएर खेतमा चाहिँ सुटसाटसुट काम सकाइहालेँ खेतमा, किनकि जानु आउनु अलिक टाढो पनि छ नि त बाटो पनि। अनि त्यही भएर हामीले चाहिँ खेतमा चाहिँ खेतालो पनि थियो नि त, अनि त्यही भएर हिजो सनाक्कै सकाएर बेलैमा पनि आयौँ। अनि त्यही अब चाहिँ खेतमा चाहिँ जानु पर्दैन, अब चाहिँ त्यही पानीहरू हेर्नलाई के के गर्नु मात्रै त्यसो गर्नु मात्रै जानुपर्छ। अब झारहरू सबै गोडिसक्यौँ हामीले हिजै झार्छु, त्यहाँदेखि चाहिँ आनन्द भयो मलाई, थोरै भए पनि खुसी लाग्यो, किनकि धेरै हिँड्नु पर्दैन नि त, मेरो खुट्टा बाँच्यो, धेरै हिँड्नु त्यही भएर लाग्दै। मृग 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 नि लै लै मृग, कत्रो ठुलो मृग, मृग ल्याऊ मृग ल्याऊ। हिजो अस्तिको दिन पनि म यहाँ उकाल्दा उकाल्दा आएको थिएँ मृग, आज पनि कति ठुलो बा बुङ्गो सिधै भएको त। अनि यता त कति ठुलो पो रहेछ आज त। अब्बा खाएको यो मृगलाई यहाँतिर रोपेको यो बोडीहरू एउटा खानु दिँदैन, सिनिकै सिनिकै पातदेखि डाङ्ग्लासम्म सबै छिप्पिएको तल खेतको मात्रै छोड्छ, अरू त सिनिकै के पनि राख्दैन मृग त। त्यसरी बिहान बिहानै आउनुपर्छ अरे होइन, बिहान बिहान। अनि त्यहाँदेखि बेलुका पख त्यो घाम अलिक डुब्न थाल्छ नि, अलिक शीतल हुन थाल्छ नि, हो त्यति बेला चाहिँ बोल्नु पनि आउँदैन हौ। हो त्यति बेलादेखि चाहिँ त्यति बेला चाहिँ चर्छ अरे क्या यो मृगहरू चाहिँ दिउँसो चाहिँ त्यति आउँदैन अरे भन्नुहुन्थ्यो मम्मीले, हो रहेछ। अस्ति पनि म बेलुका बेलुका पख आउँदाखेरि थियो होइन, आज पनि अहिले सो जिन्दगीको गोरेटोमा मैले छोड्नै नहुने कुरा छोडेर आएर यहाँ हेरौँ मेरो कपाल, यहाँ र यहाँ चाहिँ मैले कहिले छोड्नु हुँदैन, तर आज छोडियो, त्यही भएर गुन्द्रुक भइसक्यो यहाँ मेरो कपाल। सो यहाँ मेरो यति छ, यहाँ थोरै, त्यहाँदेखि यहाँ तल्लो गरा एउटा गरा छ, त्यति त्यो एउटा गरा छ। अनि यति सकाएर चाहिँ म घर जानुपर्ने हुन्छ साथीहरू। हाम्रो अझै दसैँ आएको छैन हौ नि, लै लै दसैँ बोलाउनु पर्ने, कहिले बोलाउनु पर्ने हो पनि आइसकेर गइसक्दा मात्रै थाहा होला जस्तो छ। हाम्रोमा चाहिँ कामको दसैँ मात्रै आइरहेछ होइन। योको पनि खान्छ क्या अरे, यो गदको अस्ति त यति साह्रो खाएको थियो जस्तो लागेको थिएन। सो साथीहरू अब चाहिँ म यहाँ काममा लाग्नुपर्ने हुन्छ। हेरौँ झार यस्तो छ। ल त साथीहरू लाग्दिएँ म ल। अहिले अब सकेर हेरौँ मैले कति बेला सक्छु। अब सर्ट लगाइन्छ, त्यहाँदेखि लागिन्छ मेरो ड्युटीमा साथीहरू, झाडु खेल्ने ड्युटीमा। अल्छी लाग्छ यो काम सम्झिँदा पनि। अहिले घाम आयो भने मेरो टुप्पी फरक आउँछ। यो घाम कस्तो खालको लाग्छ भने फेरि सास नै रोकिने गरेको, सास नै फेर्न नसक्ने गरेको घाम लाग्छ। कति दिन भइसक्यो, 2 दिन भइसक्यो यस्तो घाम चर्को लाग्न थालेको। के हुन लागेको छ यस्तो साह्रो, बाफ्रे बाफ्रे।
अरे बाफ्रे। सो साथीहरू मैले चाहिँ सकेँ पनि होइन। अनि यहाँ घाम हेरौँ न, घाम टलक्कै झुल्किसक्यो, तर मैले यहाँ उखेल्ने ठाउँमा चाहिँ शीतल त शीतल आयो। यहाँ वरिपरि रुखहरू छ नि त, त्यही भएर शीतल छ। तर यहाँ हेरौँ न, सकाएँ मैले यो गरा। अनि यहाँ मासिर थोरै थियो। अनि यहाँ चाहिँ त हेरौँ न यस्तो पातलो छ दालको बोट चाहिँ होइन, झार चाहिँ कति बाक्लो नै बाक्लो रहेछ। सो मैले बल्ल तल्ल सकाएँ यहाँ होइन। यो कुरो चाहिँ कति टाँसिन्छ भने कम्ती चिलाउँदैन फेरि त्यो कुरोले। सो साथीहरू अनि हेरौँ न मेरो कपालको हालत के हो यस्तो। म चाहिँ घर जान्छु अब। यस्तो कुरो हेरौँ त। सो म चाहिँ घर लागेको साथीहरू, अब यस्तो टल्को घाम झुल्क्यो नि लै लै, कति चर्को नि लै लै। तर यो 2-3 दिन भयो होइन, खप्नै नसक्ने खालको घाम झुल्किरहेको छ क्या, नत्र अरू बेला त केही पनि हुन्न थियो होइन। यहाँ पनि उखेलेँ मैले अघि थोरै थियो, अनि त्यहाँ तलतिर एउटा गरा, यति नै हो। यो दाल चाहिँ मृगले खाँदैन होला भनेको त यो दाल पनि मृगले खाइदिँदो रहेछ नि त। यो मृगले साथीहरू हामीलाई गरी खान नदिने भयो, गरी खान नदिने भयो। केही केही पनि नछोड्ने रहेछ त। अनि यो पनि नछोड्ने भएपछि त अनि साँच्चै हामीलाई गरी खान नदिने नै रहेछ नि त यो मृगले त। मकै छर्यो, मकै हुँदैन, मकै चाहिँ त तर मृगले होइन दुम्सीले खान्छ मकै चाहिँ। अनि यो के भन्छ उयो पनि खाँदो रहेछ, के भन्छ यो फिलिङ्गेलाई के भन्छ, फिलिङ्गे भन्छ होला, के भन्छ हौ भन्न नि आउँदैन मलाई त। त्यो पनि खाँदो रहेछ नि, यो गद पनि खाँदो रहेछ। बोडी निसिनिकै यति बेला बोडीको तरकारी खानुपर्ने छैन। अथवा यो कुरो चाहिँ जता पनि टाँसिएकै छ, टाँसिएकै छ। बाफ्रे बाफ्रे कितना गर्मी। सो हाम्रो चाहिँ अब यता चाहिँ फिनिसिङ भयो साथीहरू, अब यता चाहिँ आउनु पर्दैन अब चाहिँ होइन। मैले के भनिरहेको छु, अब चाहिँ यता आउनु पर्दैन। यताको काम सक्यो, अब भोलि पर्सि टिप्नलाई हँसिया बोकेर मात्र आउनुपर्छ। यो अदुवालाई पनि यहाँ हेरौँ न, यहाँ बिचमा टाँगेको बोट यत्रो भएछ। यहाँको अदुवा चाहिँ यस्तो छ। यो अदुवालाई नै अब भोलि पर्सि अब यो अदुवाभित्र पनि पसिँदैन होला, जति नै झार आए पनि होस्। अब त कतिचोटि चाहिँ उखेल्नु त झार पनि, कतिचोटि चाहिँ उखेल्नु, तिनचोटि भइसक्यो झार उखेलेको। झार उखालेर जुग जाने रहेछ त। अनि अब चाहिँ एकैचोटि खन्नु मात्र आइन्छ होला हामी। बाफ्रे यो घाम सम्झिँदा। यहाँतिर चाहिँ बाक्लो नि छ, राम्रो पनि छ नि। यहाँ त जोतेको थियो नि त, त्यता तल चाहिँ जोतिएन, अनि नभ्याएर त तल जोत्नै जोत्नु भएन। यो अदुवा मात्रै राम्रो छ। यहाँको अदुवा हेरौँ न कति राम्रो छ। यो अदुवाभित्र म पस्यो भने त, यो अदुवाभित्र म पस्यो भने त हराउँछु त्यहीँभित्र। मेरो कपालको हालत के भयो नि लै लै। सो त्यही साथीहरू अब घर लाग्दिएको, घरमै काम हुन्छ अब चाहिँ। दिउँसो अब चाहिँ घरमै काम गरिन्छ होला, चर्को न चर्को घाम। यस्तो घाममा सकिन्न साथीहरू, मान्छे मार्ने घाम झुल्किन थालेको यस्तो होइन। अरू बेला त्यस्तो घाम झुल्किने झुल्किने होइन, झुल्किने होइन, यस्तो साह्रो हुँदैन र क्या। अलि भरे भरे मात्रै चर्किन्थ्यो क्या। अहिले त घाम निस्केदेखि नै तातो नै तातो क्या, के कस्तो चाहिँ घाम झुल्किन्छ क्या। नत्र त त्यो घाम निस्किने बित्तिकै त त्यति साह्रो चर्किँदैन थियो, दिउँसो मात्रै अलिक चर्किन्थ्यो। अहिले त आमा बिहान बिहानै घाम निस्केदेखि तातो नै तातो साथीहरू। रात त आमा हावा आउँदा पनि त्यो हावाले पनि नलाने खालको गर्मी क्या, तातो।
लाग्दै साथीहरू, म भरे अब घरमा केही काम हुन्छ पनि थाहा छैन। अब चाहिँ घरमै काम गर्नुपर्छ होला। दिउँसो यस्तो काममा यस्तो घाममा सकिन्न भाइ। बाफ्रे बाफ्रे, साथीहरू हेर्नु न, यस्तो गर्मी छ, यस्तो गर्मी छ। सो म चाहिँ यहाँ क्या बिरालो बच्चा हेर्न आएको छु होइन। सो मेरो बिरालोको बच्चाहरू यहाँ छ क्या, यहाँ हेर्नु न। के छ, ठिक छ? ए हेरौँ न, उनीहरू आफै कुदेर आइज। यत्रा यत्रा भइसक्यो मेरो यहाँहरू। आँखा खोल्यो नि दुइटैले अब त होइन। होइन, यहाँ बस्नु एकछिन। अय्यो हेरौँ त, हेरौँ त, मलाई पसिना के साह्रो। लो झ्याउकुरीहरू आँखा हेरौँ न, यिनीहरूको आँखा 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 आँखा। नाइस तुम्हारा आँखा। हौ हौ हौ, मै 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 मै, हेरौँ न यहाँ। बाफ्रे बाफ्रे, किन कराएको यत्रो? किन किन कराउनु किन? हेर त, अघिसम्म टुप्पो लगाएर बसेको। लु लु लु, आँखी जलैमा हो तिम्रो आँखा जलैमा, के भन्छ गीत पनि। मै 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 फुटुङ्गेहरू। ल ल ल ल ल ल ल, चुप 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 ल, चुप ल, यहाँ नि हुने ल ल, हल्ला नगर्नु ल ल, हल्ला नगर्नु ल, हल्ला नगर्नु, हल्ला नगर्नु। कत्रो कराएको हौ? हल्ला नगर्ने भनेको झऱ्यो। लु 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 लु, माथि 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 माथि। किन कराएको हौ? किन कराएको हौ? किन यति साह्रो कराएको हौ? हँ, किन? के भयो? यसले कति मजाले हेरिरहेको छ। किन? के भयो? के भयो? यिनीहरूको दाँत आउन लागेछ, दाँत आउन लागेछ। यो चाहिँ साह्रो कराउँछ हौ अलिक। हो नो, हो नो, हो नो, कहाँ ल्यायो मलाई होइन, कहाँ ल्यायो? ए कति कराएको? किन कराएको? म मरेँ गर्मीले, बाफरे बाफरे, यस्तो गर्मी छ, पसिना चुँदैछ यहाँ मेरो, पसिना चुँदैछ। हेरौँ त, गर्मीले मान्छे मर्छ होला हौ। ए तिमीहरूको हल्ला बढी भयो, हल्ला बढी भयो। ल ल, त्यो मेरो कान खायो, कान खायो मेरो। हेरौँ हेरौँ, झुम्रा कुद्दैछ कि क्या हो? छाडाहरू लु कर लु कर लु कर लु कर लु कर कर लु कर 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 लु कर कर। झरे झरे। यो बहिनी होला जस्तो लागिरहेछ, होलाको कुरा। उसको मम्मी माथि छ, हेरिरहेछ उसको मम्मी चाहिँ होइन। होइन, यहाँ बहिनी झर्न आँट्यो, झर्न आँट्यो, बहिनी झर्न आँट्यो, झर्न लाग्यो, बहिनी झर्न लाग्यो होइन, बहिनी झर्न लाग्यो। ए झऱ्यो झऱ्यो, तर समय मेरो लुगा च्यात्यो। ए ए ए लु त, ल त साथीहरू, लु भयो भयो, लु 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 ल ल ल ल्याएँ नि त अनि ल्याएँ, लु ल्याएँ ल्याएँ, तेरो बच्चा ल्याएको त मैले, लु लु बुबु खाना यहाँ ल्याएँ हो मैले, तेरो बच्चा ल्याएँ ल। हेर हेर खुट्टा उचालिदिएको। ओइ धेरै नखा है, धेरै नखा, अब भात खानुपर्ने। मेरो ज्ञानी हो सुत्यो म पनि। लु खाएर बस्छ तिमीहरू झ्याउकुरीहरू। सो म चाहिँ बिरुवालाई हेर्न आएको। बाफ्रे बाफ्रे यस्तो घाम छ अनि गर्मी नभएर के हुन्थ्यो साथीहरू होइन। गर्मी नभएर मेरो यहाँ हेरौँ न कपालको हालत। सो मेरो चाहिँ थोरै यहाँ घरमा हल्का सफा गर्नुपर्ने थियो अनि गरेको यस्तो भयो मेरो हालत। अब कपाल गर्मी पसिना त्यस्तै। सो त्यो साथीहरू आज यस्तै यस्तै भयो, दिउँसो काममा गइनँ बाहिर, घरमै काम गरियो। न चार्जर चार्जर हो ढिम्रे नि त्यो ल। हाय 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 मऱ्यो म। सो त्यो साथी आज अनि म घरमै काम गर्दैछु होइन। बाफ्रे बाफ्रे पसिना गर्मी कति साह्रो गर्मी घाम यस्तो लागिरहेको छ नि साथीहरू, घरमा बस्दा घरमा काम गर्दा पनि यस्तो हुन्छ क्या। त्यही हो नि अब आज यस्तै यस्तै भयो, घरमै काम गरेर बसियो। मेरो फुल मरेछ त के भयो हो। सो साथीहरू अनि त्यही हो, अब भोलिको ब्लगमा भेटौँला। आजलाई यति नै। यहाँ हेरौँ न मैले पेप्सीमा रोपेको फुल